सबैजनालाई धेरै धेरै धन्यवाद। साँच्चीकै भन्नुपर्दा न्युयोर्कको चिर परिचित व्यक्तित्वहरू मेरो फिल्म हेर्नको लागि आइदिनु भयो यो ज्याक्सन हाइटको यो हलमा। म हृदयदेखि नै एकदम आभारी छु। र यहाँ दर्शकहरूले पनि एकदम राम्रो रिभ्यूहरू दिएको मैले देखेँ पनि, प्रत्यक्षमा आफैले देखेँ। यो मुभी फेके भन्न बित्तिकै मदर टङ, मातृभाषा हुन चाहिँ यो मुगल समुदायको एकजना व्यक्तिले आफ्नो भाषाको संरक्षण, सम्वर्धन तथा अझ भन्नुपर्दा राज्यबाट आफ्नो मातृभाषाबाट सूचना पाउनको लागि गरेको सङ्घर्ष, सङ्घर्षपछिको सफलता यो कथाले देखाउन खोजेको हो। तर मुगाल समुदायको मात्र नभई यो विश्वको जुनसुकै कुनामा हरेक एक आदिवासी, हरेक एक मातृभाषा बोल्नेको कथा मैले यहाँ उतार्न खोजेको हो। किनभने कतिपय समुदायहरू आफ्नो मातृभाषा बाहेक अरू भाषा नबोल्ने व्यक्तित्व हुनुहुन्छ। त्योबाट सूचना सरकारबाट, गभर्मेन्टबाट सूचनाहरू दिन्छ, त्यो सूचना चाहिँ राष्ट्रिय भाषामा हुन्छ, मातृभाषामा हुँदैन, नेसनल ल्याङ्ग्वेजमा हुन्छ, अनि उनीहरूले सूचना पाउन सक्दैन। त्यो भएर हरेक एक राज्यले मातृभाषाबाट पनि त्यो समुदायलाई आफ्नो भाषाबाट सूचना दिनुपर्छ भन्ने म्यासेज मैले दिन खोजेको हो। र अर्को बिहाइन्ड the scene मैले के अर्को एउटा इस्यु के पनि उठाउन खोजिरहेको छु भने नेपालको, विशेष गरी नेपालको सरकारी निकायमा ढिला सुस्ती काम, कर्मचारीहरूको एउटा लिङ्गरिङ गर्ने काम, सिधै हुने कामलाई एकदम धेरै अल्झ्याउने, धेरै अप्ठ्याराहरू गरिदिने, जनतालाई एउटा सेवा प्रदाय भन्दा पनि एउटा दुःख दिने अभिप्राय पनि धेरै देखिन्छ, त्यो पनि देखाउन खोजिएको छ। योबाट एउटा सरकारी निकायका कर्मचारीहरूले पनि एउटा सेवाग्राहीलाई, जनतालाई कसरी सुष्ट दुष्ट छिटो छरितो के अरे सेवा दिनुपर्छ भन्ने एउटा मान्यता पनि सँगसँगै बोकेको छ। र अब यो चलचित्र लिइसकेपछि म सुरु हुनुभन्दा पनि म सबैजना दर्शकहरूलाई भनेको थिएँ, तपाईँहरूले केही न केही कुरा लिएर जानुहोस्। तपाईँहरूले टिकट काटेर आउनु भएको छ, समय दिएर आउनु भएको छ, यो मुभी हेरिसकेपछि केही न केही नलेज, केही न केही मलाई सुझाव पनि दिएर जानुहोस् भनेर मैले भनेको थिएँ। पुनः म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एउटा कुरो चाहिँ मलाई भन्नै मन लाग्यो, यो वर्ल्ड वाइड सिनारीमा नै महिला निर्देशकहरू एकदम कम छ। महिलाहरू नाच्ने, गाउने, निर्देशन भने नायिका हुने त धेरै छ, निर्देशन दिने एकदमै कम छ। एकदम औँलामा गन्न सक्छ, साँच्चै भन्नुभयो त विश्वमै कम छ। त्यसमध्ये मैले एउटा आफ्नो यति दुर्गम क्षेत्रको एउटा सीमान्तकृत समुदायको हुँदा मैले प्रयास गरेँ। यो सँगसँगै एउटा म आफू गर्व पनि लाग्छ, मेरो समुदायको पनि फर्स्ट मुभी डाइरेक्टर हो, मुगु जिल्ला, होल मुगु जिल्लाकै प्रथम चलचित्र निर्देशक पनि हो। र कर्णाली क्षेत्र, तत्कालीन कर्णाली अञ्चल 5वटा जिल्ला, हुम्ला, जुम्ला, कालीकोट, डोल्पा, मुगु त परिनै हाल्यो, 5वटा जिल्ला कर्णाली क्षेत्र भनेर गनिन्छ। त्यो क्षेत्रबाट पहिलो महिला चलचित्र निर्देशक पनि हो। यो मलाई गौरव महसुस भएको छ। मैले गर्नु धेरै छ, सुधार्नुपर्ने धेरै छ। मेरो यो दोस्रो चलचित्र हो भन्न चाहन्छु र आगामी दिनमा पनि दर्शकहरूले यसरी नै मलाई माया पाउनेछु भन्ने आशा लिएको छु। सम्राटजीलाई पनि धेरै धेरै धन्यवाद। आजको यो टेक्निकल पार्टमा यो चाहिँ के भन्छ, यो सबैको एउटा भ्यू लिने, मुभीको सिनारियो सम्बन्धी यो सबै कुराहरू तपाईँले गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
केका लागि हो?
मुगाल भाषाको समाचार छाप्नको लागि।
ཁྱེད་རང་གི་ཕྱག་ལས་ཧུར་ཐག་ཧུར་ཐག་གནང་བ་ལ་བརྟེན་ནས་ངས་མུ་གུང་ཚང་མའི་ཚབ་ཞུས་ནས།
मान्छेको हैसियत हेरेर त व्यापार पो गरिन्छ। बेकु, माया पनि यसरी लाइन्छ र?
ओइ, हाम्रो मुगाल भाषाको नि समाचार छापिएछ यार, गजबै भयो यार।
यो टोमा लामा बहिनीले भनौँ, अब यो फेके फिल्म प्रड्युस गरेर चाहिँ एटलिस्ट मलाई चाहिँ के लाग्यो भने हिजोको दिनमा नेपालमा विभिन्न कामहरू गर्दाखेरि जुन जुन निकायहरूमा समस्याहरू थियो, त्यो समस्याको समाधान खोजेको हो कि र त्यस्तो हुनु हुँदैन भन्ने एउटा चाहिँ नि सचेत गराउने पनि खालको एउटा चाहिँ नि अभिनयहरू देखेको मैले चाहिँ महसुस गरेँ। खासै म फिल्म त्यति हेर्दिनँ, तर यो फिल्म हेर्दा चाहिँ अलिकति उपलब्धिमूलक लाग्यो। यो वास्तवमै भन्ने हो भने नेपालमा पिछडिएको सबै गाउँठाउँतिर यो फिल्महरू देखाउन जरुरी छ। त्यसमा पनि विशेष गरी नेपालको कुनै कर्मचारी र एउटा गभर्मेन्ट सेक्टरमा काम गर्ने सबैले चाहिँ यो फिल्म हेर्न चाहिँ आवश्यक छ र त्यहाँबाट महसुस गर्नु जरुरी छ भन्ने पनि लाग्यो भने अर्कोतिर चाहिँ अब एउटा मुगुम जस्तो ठाउँमा हुर्किएर शिक्षा लिएर यस्तो उपलब्धिमूलक देशमा भइपरिआएको समस्याहरूको विषयमा, हाम्रो जनसमुदायले पाउने समस्याहरूको विषयमा चाहिँ जानकारी गराउने एउटा प्रकारको चाहिँ नि एउटा यो विषयलाई छुवाएर चाहिँ गरेको हो कि पनि लाग्यो। अर्को चाहिँ अब एउटा मुगुमको भाषा, धर्म, संस्कार, संस्कृति, मुगुमको इतिहास, मुगुमको पहिचान र यो अलिकति शिक्षामूलक भनौँ न होइन, यो जे जे कुराहरूको हामीलाई आवश्यकता छ त्यो कुराहरू चाहिँ गरिनुपर्छ भन्ने एउटा सन्देशमूलकको यो फिल्म हो। यो छोटो भए तापनि निकै मलाई चाहिँ इफेक्टिभ लाग्यो र यसरी नै सबै नेपालको समुदाय, समाज, नेपालमा सबै यो हाम्रो कुराहरूलाई चाहिँ संरक्षण गरेर राख्नु चाहिँ एकदमै जरुरी छ र यो एकदमै महत्त्वपूर्ण छोटो फिल्म भए तापनि यसको सन्देश चाहिँ निकै लामो छ। गहिरेर चाहिँ नि हेऱ्यो भने म अब फिल्मै नहेर्ने मान्छेले पनि केही कुरा अब यो मैले चाहिँ अलिकति महसुस गरेँ, मैले फिल गरेँ होइन। हुन त म अलिकति भलन्टियर जस्तो पनि थिएँ भित्र बाहिर गर्दाखेरि, तर पनि मैले बीचबीचमा हेर्दै जाँदाखेरि चाहिँ मैले मनन गरेको कुराहरू ल मैले चाहिँ अब यो फिल्मबाट यति मात्रै बुझ्न सकेँ। Thank you so much for time.
छाप्नुपर्छ भनेर धेरै सङ्घर्ष गर्यो।
मुगुम जिल्लाकै अब प्रथम नायिका भनौँ अथवा निर्देशक भनौँ टोमा लामाजीले जुन यो फेके चलचित्र आफ्नो समुदायको लागि गर्नुभएको छ, बनाउनु भएको छ, यो सूचनाको हक पनि हो क्या, थाहा एउटा चाहिँ तपाईँलाई अहिले पनि हामी नेपालमा चाहिँ नेपालीहरूलाई धेरैलाई थाहा हुन पनि सक्छ, नहुन सक्छ।
त्यसपछि
तपाईँ टिपिकल कीर्तिपुरमा र टिपिकल भक्तपुरमा जानुभयो भने नेवारी बस्तीमा एकदमै जानुभयो भने त्यहाँको पुरानो बाजे बोजू बाबाआमा नेवारहरूले चाहिँ खस भाषा बोल्नुहुन्न र बुझ्नु पनि हुन्न। अहिले काठमाडौँमै पनि यस्तो अवस्था छ भने चाहिँ अब मुगुम भनेको एकदमै सुदूरपश्चिम, एकदमै विकट ठाउँ, त्यहाँका मान्छेहरूले पनि, त्यहाँ बसोबास गरेका नेपालीहरू पनि नेपाली हुन्, त्यहाँ बसोबास गरेका सबैलाई सूचनाको हक अधिकारको चाहिँ अधिकार छ। त्यसले गर्दाखेरि चाहिँ पत्र पत्रिकामा अथवा भाषामा सबै किसिममा चाहिँ एउटा चाहिँ जोड दिएर यो निर्माण गरिएको चलचित्र। उहाँ चाहिँ अब टोमा लामा आफै अब राम्रो निर्देशक हो, निर्देशन राम्रो लाग्यो र उहाँले आफ्नै बाबालाई कास्ट गर्नुभएको छ प्रमुख पात्रको रूपमा, आङ्गेल लामाज्यू। उहाँको पनि अब यो उमेरमा यतिको प्रखर धेरै राम्रो नै गर्नुभएको छ अभिनय, उहाँले गर्नुपर्ने धेरै कुराहरू। र टोमाजीको पनि अब यो दोस्रो चलचित्र, पहिलो पनि हामीले हेरेका थियौँ। उहाँको यो चलचित्रले चाहिँ अब न्युयोर्क फिल्म फेस्टिभलमा र जनजाति महासङ्घको फिल्म फेस्टिभलमा नेपालतिर धेरै नै अब चर्चा कमाइसकेको फिल्म हो। त्यसले गर्दाखेरि एकदमै राम्रो छ। सम्पूर्ण नेपाली समुदायले चाहिँ सबैलाई नेपाल देशभरि भएको हरेक भाषा, धर्म, संस्कार, संस्कृतिलाई प्रिजर्भ गर्नुपर्छ, बचाउनुपर्छ, सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। सबैले यहाँहरूले पनि हेरेर सहयोग गरिदिनु होला र उहाँलाई फेरि पनि अब अर्को चलचित्र बनाउनको निम्ति चाहिँ एउटा प्रोत्साहन मिलोस्। अब एउटा पहिलो मुगुमको महिला चेलीलाई चाहिँ अब तपाईँहरूले हौसला दिनुहोस् होइन, साथ दिनुहोस्, सहयोग गर्नुहोस्, उहाँलाई एकदमै मोरल्ली अथवा हरेक किसिमले साथ, सहयोग र सपोर्ट दिनुहोला भन्ने मेरो भनाइ यहीँ राख्छु। Thank you.
सर्वप्रथम हाम्रो टोमा बहिनीलाई धेरै धेरै धन्यवाद।
अब यो उहाँको जुन यो प्रयास छ, काम छ, मलाई चाहिँ धेरै राम्रै लाग्यो। यो मानेमा कि अब हामी नेपालीमा आदिवासी चाहिँ समूहबाट भनौँ न, अब एउटा मुगु जस्तो ठाउँबाट एउटा नारी भएर एउटा महिलाले यसरी एउटा समाजमा एक खालको तरङ्ग ल्याउनु भनेको ठुलो कुरा ठानेछु मैले। अनि यसमा जे जति चाहिँ कठिनाइ भयो एउटा मुगल भाषा, मुगुको भाषाको लागि उहाँहरूले प्रयास गरेको त्यो नेपालको परिप्रेक्ष्यमा अब त्यो कठिनाइहरू उहाँहरूले त अझ मैले हेर्दै गर्दाखेरि सोचेको कुरो चाहिँ नि एउटा बौद्ध धर्मावलम्बी भएको हिसाबले यो जुन आज प्रदर्शन गरियो त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि टेक्स्टहरू चाहिँ सबै कुराहरू चाहिँ मध्यम मार्गलाई अँगालेर गरेको जस्तो लाग्यो। अब त्यहाँभित्रको पीडाहरू त योभन्दा चर्को हुन्छ भन्ने हामी सबैलाई थाहा भएको कुरा हो। जे होस्, एकदम उत्कृष्ट भन्छु म यो हाम्रो प्रयासलाई। अनि अब यसमा चाहिँ खासै तपाईँ हामी परदेशमा भए तापनि यस्तै खालको आफ्नो चाहिँ जातिगत रूपमा अनि क्षेत्रगत रूपमा सबै हिसाबले यस्तै खालको जानकारीमूलक र अब हौसलामूलक, अनि त्यसपछि आफ्नो समाजलाई कसरी माथि लाने, आफ्नो चाहिँ जुन बाहिर भए तापनि होइन आफ्नो जन्मभूमिमा भएकाहरूलाई चाहिँ एउटा राम्रो मेसेज पनि भयो। अनि त्यसपछि अन्य समुदायलाई पनि भनौँ न, अब नेपालकै परिप्रेक्ष्यमा अब अहिले हामी विभिन्न जनजातिमा छौँ न त, त्यसमा त्यसको पीडाहरू चाहिँ नि यसरी पोखिएको चाहिँ नि मैले महसुस गरेँ। तर यो चाहिँ नि अब कसैको विरोध यसो उसो भन्नु भन्दाखेरि पनि आफ्नो समाज, आफ्नो संस्था, आफ्नो जातिलाई कसरी माथि लाने भन्ने खालको चाहिँ नि एउटा राम्रो शिक्षा चाहिँ यसले यो दिएको चाहिँ मैले महसुस गरेको छु। पुनः फेरि एकचोटि धेरै धेरै धन्यवाद। यस्तै हुनुपर्छ अरू हाम्रो जनजातिका महिलाहरू पनि 101 छन्, छन त धेरै छन्, तर पनि अझै पनि गर्न सक्नु पर्यो। मेरो शुभकामना यहाँलाई। Thank you.
सर्वप्रथम त एकदमै धेरै धेरै धन्यवाद हाम्रो टोमा लामाज्यूलाई र उहाँको पिता चाहिँ आङ्गेलु लामाज्यूलाई। उहाँले चाहिँ एकदमै यो मुगु जिल्लाको मुगल समुदायको एउटा उत्थानको लागि, एउटा संरक्षणको लागि यो यति ठुलो एउटा ठुलो प्रगति भनौँ न, एउटा यो संस्कृति, उहाँको इतिहास, त्यो समुदायको यो बचाउनको निम्ति यो एउटा निर्माण गरेको यो फिल्म चाहिँ एकदमै राम्रो छ। र मैले चाहिँ अब उहाँहरूको समुदायको अब विस्तृत जानकारी त अब खासै केही थाहा छैन, तर यो मोटोमोटी यो फिल्म हेरेर चाहिँ उहाँले चाहिँ एउटा गाउँको एउटा लुकिएको त्यहाँको एउटा रहनसहन संस्कारलाई चाहिँ एउटा पर्दामा उतारेर विश्वमा एउटा चिनाउने, एउटा देखाउने प्रयत्न गर्नुभएको छ। यसको लागि म चाहिँ एकदमै उहाँको एकदमै आभारी तथा एकदमै गर्व गर्छु होइन। उहाँ जस्तो एउटा नारी समुदायमा चाहिँ अझै त्यस्तै खालको नारीहरू चाहिँ धेरै उत्पत्ति अनि गर्नु चाहिँ एकदमै आवश्यकता छ भन्दै अब अरू कुराहरू तपाईँहरूले चाहिँ अब फिल्म हेरेर नै बुझिनुहुन्छ। अब केही महिना केही वर्ष पछाडि चाहिँ उहाँले चाहिँ यो डकुमेन्ट्री जस्तो चाहिँ एउटा युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तसर्थ म पनि एउटा चलचित्रकर्मी भएको नाताले उहाँलाई यसरी नै माया साथ सपोर्ट गरेर फेरि एउटा नयाँ अर्को फिल्म बनाउने एउटा प्रोत्साहन दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम यो भर्खर यो मुभी मैले फुल त हेर्नु पाइनँ, तर पनि छोटो समयमा हेर्दाखेरि एकदमै राम्रो लाग्यो। अनि यो फेके भन्ने बित्तिकै मदर टङ मातृभाषा रहेछ, मिनिङ भर्खर उहाँ दिदीलाई सोधेँ मैले। अनि अब मातृभाषाको बारेमा भन्नुपर्दा चाहिँ एकदम यो चाहिँ इम्पोर्टेन्ट छ, किनभने कुनै पनि मातृभाषा चाहिँ भाषा भनेको एउटा बोल्ने कम्युनिकेसन गर्ने वे हो। त्यो चाहिँ अब त्यहीको स्थानीय ठाउँ, स्थानीय संस्कृति, सभ्यताबाट बनेको हुन्छ। कुनै पनि नानी जन्मिँदाखेरि पहिलो शब्द उसले सिक्ने भनेको त्यही हो। त्यस्तै शब्दहरू, त्यही भाषाहरू चाहिँ उसको दिमागमा हरेक डिएनएमा छिर्ने भएको हुनाले कुनै पनि ज्ञानहरू त्यो मान्छेलाई त्यही स्थानीय भाषामा सिकायो भने उसले चाँडो टिप्छ। सो यो दृष्टिकोणबाट हेर्दा पनि आफ्नो मातृभाषा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, होइन। अनि यो मुभीमा चाहिँ के देखेँ मैले भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो मातृभाषाको संरक्षण र प्रवर्धनको लागि चाहिँ एकदम खटिरहेको, खट्दाखेरि कस्तो दुःख पाउँछ मान्छेले त्यो देखेँ मैले। अनि त्यो यथार्थ पनि हो। साथसाथै हाम्रो तथागत बुद्ध भगवान्लाई पनि धेरै सिधहरू देखेँ उहाँको। अनि एकदम ओम मणि पेद्मे हुमको आध्यात्मिक धुनहरू पनि देखेँ। अनि यही अब बुद्धत्वको प्राप्ति जुन चाहिँ बुद्धिभन्दा माथि जानलाई बुद्धत्व होइन, बुद्धत्वको जुन यो ज्ञान छ, यो ज्ञान पनि अब हरेक आफ्नो मातृभाषामा छापिएको होला। एकदम आध्यात्मिक र धार्मिक दृष्टिकोणबाट पनि यो आफ्नो मातृभाषालाई संरक्षण गर्दा चाहिँ हरेक दृष्टिकोणबाट चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र यो मुभीले जुन यो मातृभाषा संरक्षण र प्रवर्धन गर्ने चेष्टा बोकेको छ, उहाँलाई चाहिँ एकदम शुभकामना भन्न चाहन्छु।
कसरी सोच्यौ मैले तिमीलाई भुल्न सक्छु भने? जा।
होइन, अहिले म जान्न भाइ।
ए बेटु,
अहिले थप भाषाको लागि मन्त्रालयबाट निर्णय भएर आउनुपर्छ। अहिलेसम्म आएको छैन। आएछ भने पछि विचार गर्ला। अहिले यो लिएर जानुहोस् है।
सबै भाषाको एकमुष्ट बजेट माथिबाट आएको हुन्न र सर?
हुँदैन। कसले भन्यो तपाईँलाई त्यस्तो? किस्ता किस्तामा वार्षिक बजेट निकासा हुन्छ, अनि त्यसपछि मात्र फाइल स्वीकृत हुन्छ।
त्यसो भने यो यो भाषाको यो यो बजेट भनेर स्वीकृति आएको छ भनेर त्यो माथिको लोप हुन लागेको अवस्थामा पुगेपछि यसको संरक्षण र सम्वर्धन गर्न मैले कोसिस गरेको छु। बडो दुःखको साथ सुरुमा मैले मुगु गाउँको संक्षिप्त इतिहास, लोकगीत र लोककथा लेखेको हो। हाम्रो मुगल समुदायको भाषा तथा संस्कृति लोप हुन लागेको अवस्थामा पुगेपछि यसको संरक्षण र सम्वर्धन गर्न मैले कोसिस। यो मुगलको लोकगीतको किताब हो। यो हाम्रो मुगल भाषाको एक अध्ययन अनुसन्धान।